दर्शक नमस्कार अनि स्वागत छ सबैलाई। यतिखेर यो आवाज हो गोपाल सारङ्गी हाउसको अफिसियल टिकटक च्यानलबाट अथवा टिकटक एकाउन्टबाट गुन्जेको अथवा धेरै दर्शकले मन पराएको यो स्वर, साथै गोपालजी हुनुहुन्छ अनि गोपालजी साथमा यो सारङ्गी वाद्यबाट सायद गाउने अनुजी हुनुहुन्छ। दुवैजनाले मलाई नमस्ते अनि स्वागत गरेँ।
नमस्ते।
नमस्कार सर।
सन्चै हुनुहुन्छ?
ठिक छ सर।
तपाईँहरू खास नातामा के पर्नुहुन्छ?
नातामा उनी मेरो चाहिँ दाइको छोरी हुन्, म पनि छोरी नै भन्छु सर।
दाइको छोरी, ए अङ्कल भतिजी होइन?
अङ्कल भतिजी। हजुर
टिकटकमा खुब दर्शकले मन पराइदिनुहुन्छ तपाईँहरूको कला भनौँ कि प्रतिभा भनौँ कि तपाईँहरूले गर्नुभएको त्यो प्रमोसन हो कि होइन?
हजुर हजुर।
खास गरिकन तपाईँहरू सारङ्गी बनाउने, बजाउने, गाउने, सारङ्गी बिक्री गर्ने होइन?
बजाउने, गाउने, हजुर, बिक्री गर्ने। हजुर हजुर।
व्यवसायको रूपमा त्यही हो कि अरू केही पनि छ?
व्यावसायिकमै हो सर। यो चाहिँ विगत 5 वर्ष चाहिँदेखि निरन्तर रूपमा यो अब भनौँ न दर्शकहरूले अथवा चाहिँ हाम्रो यो नेपालीहरूले जस्तो चाहिँ डिजाइन मन पराउनुहुन्छ त्यस्तै अर्डर अनुसार चाहिँ बनाएर बिक्री वितरण गर्ने यो मुख्य हाम्रो चाहिँ पेसै हो सर।
हजुर। ए घर चाहिँ कहाँ पर्यो?
हजुर
काठमाडौँमा भेट भएको छ, बालाजुको 16 नम्बर वाडा कार्यालयकै नजिकमा रहेछ तपाईँहरूको पसल खोज्दै आउँदै गर्दाखेरि।
हजुर सर।
घर चाहिँ कहाँ पर्यो तपाईँ दुईजनाको?
घर चाहिँ मेरो बागलुङ पऱ्यो होइन, बागलुङ अमलाचर गाविस वार्ड नम्बर 12 अहिले अनुको चाहिँ गोर्खा पऱ्यो।
हजुर। अनुको गोर्खा।
हजुर
तपाईँ बागलुङ अनि भतिजी दाईको घर चाहिँ गोर्खा कसरी त?
गोर्खा। हामी चाहिँ नातो चाहिँ पर्छ होइन, तर नातो परे नि अलि अलि पराको भतिज भन्दा हो।
हजुर। ए ए ए भनेपछि अनुले चाहिँ खास तपाईँसँगै सहकार्य गर्नुहुन्छ, अरू के गर्नुहुन्छ?
हजुर
मैले चाहिँ अहिले पढ्दै पनि छु, ब्याचलर फोर्थ इयरमा पद्मकन्यामा पढिरहेको छु।
कतिमा? ओहो, लास्ट इयर।
हजुर, त्यही हो, पढ्दै अनि साथसाथै म्युजिक पनि बजाउने
हजुर।
ओहो,
गाउने
सिकाउँछिन् पनि यिनी। हजुर,
ए प्रशिक्षक पनि हो तपाईँ।
सिकाउँछु पनि।
शिक्षक पनि हो।
कति छन् तपाईँका स्टुडेन्टहरू?
वान टु वान पनि हुन्छ, विद्यार्थीहरूलाई अनलाइन पनि हुन्छ।
अनलाइनबाटै गर्नु भएको छ?
अनलाइन पनि सिकाउँछु, के भन्छ अरे भेटेर पनि सिकाउँछु।
अफलाइन पनि चाहिँ सिकाउँछिन् यिनी पसलमै आउँदाखेरि नि।
पसलमा आउनेहरूलाई पनि सिकाउनुहुन्छ।
हजुर हजुर।
कति ल्याउनुहुन्छ महिनाको अनु चाहिँ?
त्यो महिनाको भन्ने हुँदैन।
कसरी सिकाउनुहुन्छ, कति ल्याउनुहुन्छ?
मैले चाहिँ हाम्रो एउटा छुट्टै अफिस छ डिलाइट भन्ने, त्यहाँबाट चाहिँ बच्चाहरूलाई यस्तै अर्फानेज बच्चाहरूलाई चाहिँ सिकाउँछु।
हजुर हजुर।
अफिसबाट नै पे गर्नुहुन्छ उहाँलाई चाहिँ।
ए स्पेसल्ली बच्चाहरूको लागि हो।
अनि पसलमा आउँदाखेरि चाहिँ अब किनेपछि सिक्ने इन्ट्रेस्ट गर्नुहुन्छ, उहाँहरूलाई पनि सिकाउँछु।
ए ए सिकाउँदै पनि हुनुहुन्छ, गाउनु पनि हुन्छ, बजाउनु पनि हुन्छ।
हजुर।
यो सारङ्गीप्रतिको मोह कसरी जाग्यो तपाईँलाई?
अब पहिले हजुरबाहरूले पनि बजाउने, ड्याडीले पनि बजाउने। म खासमा सुरु गरेको चाहिँ हाम्रो जुन लकडाउन भयो नि, त्यो कोरोना एकदमै थियो, त्यति बेलामा चाहिँ म गोर्खामै थिएँ। अनि ड्याडीले मलाई यहाँबाट चाहिँ सारङ्गी पठाइदिनु भयो, अनि मैले चाहिँ त्यहीबाट नै सुरु गरेको। अब हजुरबाहरूले बजाएको देख्ने, ड्याडीले बजाएको देख्ने, त्यसपछि अनि तिमी बजाउन त भन्नुभयो ड्याडीले।
ए हजुर
त्यसपछि अनि अब आमाले पनि, हजुरआमाले पनि बजाऊ भनेर आमालाई चाहिँ नातिनीले बजाएको हेर्न एकदम रहर, त्यही भएर
हजुर। कोरोनाभन्दा पहिला तपाईँले बजाउनु हुन्न थियो?
अह बजाउनु राम्रै गऱ्यो भनौँ।
कोरोनाले राम्रो गरेछ है, भनेपछि जे हुन्छ राम्रोका लागि हुन्छ भन्ने कुरा तपाईँको जीवनमा साबित भयो होइन?
हजुर हजुर हजुर।
के भन्छन् यसरी छोरी चेलीहरूले पहिला पहिला गाउँठाउँमा अब बाँसुरीहरू वाद्यवादकका कुराहरू बजाउँदै गर्दाखेरि त राम्रो होइन भनेर कुरा गर्थे नि, के भन्छन् तपाईँले यसरी बजाउँदै गर्दाखेरि चाहिँ?
अन्त सबैले राम्रो भन्नुहुन्छ, सबैले बजाउँदै अझै यसरी बजाउनु पर्छ भनेर भन्नुहुन्छ, त्यही हो, राम्रो भन्नुहुन्छ, कसैले नराम्रो चाहिँ भन्नुभएको छैन।
है? क्षमतालाई नराम्रो भन्ने कुरा त भएन होइन? अनि
अझै छोरी मान्छेले बजाएको भनेपछि चाहिँ अझै अलिकति बढी प्रायोरिटीमा राख्नुहुन्छ, त्यही हो छोरा मान्छेले भन्दा।
टिकटकमा तपाईँले बजाएको गाएको धेरै भाइरल पनि भएको छैन?
अङ्कलकै एकाउन्टबाट हाल्नुहुन्छ, अङ्कलले नै।
ओ, गोपाल सारङ्गी हाउस भन्ने टिकटक
धेरै नै हाउसबाट जान्छ। हजुर
हजुर,
एकाउन्ट छ, त्यसबाट हाल्नुहुन्छ।
हजुर
कुन चाहिँ गीत गाउनु भएको थियो अरे? एकचोटि गाउन मिल्छ त्यो गीत फेरि?
मिल्छ।
गोर्खा घर काठमाडौँ।
लौ न प्लिज, सरले पनि छोपिदिनुहोस् है।
ल हस् होला, ओके।
ल।
गोर्खा घर काठमाडौँ डेरा मेरो माया हाँसिदेऊ एक फेर। गोर्खा घर काठमाडौँ
यति राम्रो बजाउनुहुन्छ, यति राम्रो गला रहेछ, पढ्न पनि ब्याचलरको अन्तिम अन्तिम वर्षतिर पुग्दै हुनुहुन्छ। के छ योजना भोलि बिहान अनुको? हजुर
योजना त अब यसरी नै बजाउँदै जाने, अब अरूलाई पनि सिकाउने। अब पढ्दैछु मैले चाहिँ, अब मेरो म्युजिकदेखि छुट्टी हो, मेरो साइकोलोजी र सोसल वर्कको सब्जेक्ट चाहिँ।
हजुर।
अब उता पनि सोसियल वर्क र साइकोलोजी हो।
सोसियोलोजी, सोसियल वर्कर, ए हजुर।
अब मैले चाहिँ अटिजम बच्चाहरूसँग पनि, उनीहरूसँग पनि भोलिन्टियर काम गरेर आएको छु। अब त्यतातिर पनि काम गर्ने,
ए है, कति राम्रो सोच, कति राम्रो समाजसेवी मान्छे
त्यस्तै भन्नु।
होइन? तपाईँको यो वाद्यवादनतिर पनि राम्रो छ अरे नि, कतिको एउटा उज्जवल भविष्य देख्नुहुन्छ?
मेहनत गर्न सक्यो भने चाहिँ छ। अब टाइम दिनु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, नेटवर्किङ हो, चिनजान हुन पऱ्यो, त्यसरी नै त बढ्दै जाने हो।
राम्रो छ। लकडाउनले जुराएको सारङ्गीसँगको यो सम्बन्ध कतिसम्म जाला
हजुर, आफूले कन्टिन्युटी दिन सक्यो भने त जिन्दगीभरलाई भयो, त्यो छोड्नु भएन बिचमा।
है? के भन्छन् तपाईँका साथी सङ्गी, तपाईँका आफन्त शुभचिन्तकहरूले सारङ्गी अथवा तपाईँको कलाप्रतिको अथवा यो म्युजिक क्षेत्रको लाइनलाई तपाईँ धेरै राम्रो एउटा के भनौँ अब सम्भावना चाहिँ धेरै देखियो क्या हामीले चाहिँ तपाईँको आवाज सुन्दै गर्दाखेरि के भन्छन्?
हजुर, साथीहरू पनि एकदमै सपोर्टिभ। अब उनीहरूलाई कतै प्रोग्राम छ भन्यो भने पनि आइहाल्छ, अनि कतै बसिहाल्छ, ल अनु बजाउ त गाइहाल त भनिहाल्छन्। अब अनि फ्यामिलीमा पनि त्यही हो, हामी सबैजना मिलेर प्रोग्रामहरू हुँदा बोलाउनुहुन्छ।
है
अब गोर्खामा हुन्छ प्रोग्रामहरू चाहिँ धेरै जसो, अब गोर्खामा त आमाहरूको प्रोग्रामहरू भइरहन्छ नि त, तिज प्रोग्राम, त्यस्तोमा नि आमाले बोलाउनुहुन्छ।
हजुर।
अब गयो, त्यसपछि सबैजना प्र्याक्टिस गरेर पर्फर्मेन्स गर्छौँ। अनि तिज प्रोग्राममा हामी फर्स्ट पनि भएको थियौँ। धेरैजना कम्पिटिसन, 20जना कम्पिटिसन हुनुहुन्थ्यो, त्यसमा हामी चाहिँ फर्स्ट भएको थियौँ। अब सबैजना त्यो एकदमै राम्रो छ भन्नुहुन्छ, बजाइरह भन्नुहुन्छ, प्रोग्रामहरू हुँदा बोलाउनुहुन्छ। अनि सँगै बसेर हाम्रो आमाले नै एकदमै गीत गाउनुहुन्छ, अनि आमा नातिनी बसेर
जस सबैतिरबाट तपाईँलाई ऊर्जा मिलिराखेको छ, के
एकदमै सपोर्ट चाहिँ छ
सपोर्ट छ, हजुर
गर्छु भने सपोर्ट छ,
एकदमै, कतै रोकटोक चाहिँ छैन।
सपोर्ट छ सबै
कतै प्रोग्राम पऱ्यो भने पनि ड्याडी आफै पुऱ्याउन जाने, लिन जाने गर्नुहुन्छ।
बुवाले एकदम सपोर्ट गर्नुहुन्छ।
एकदमै।
गोपाल सर, तपाईँको त कारखानामै काम गर्नुहुन्छ के अरे?
हजुर हजुर, मैले नै यो चाहिँ बनाएको होइन।
हजुर।
म चाहिँ कारखानामै सारङ्गीहरू चाहिँ बनाउने अनि सारङ्गीले चाहिने सामानहरू खरिद्ने, बनाउने, बिक्री गर्ने यही नै छ सर।
कहाँ कहाँदेखि माग आउँछ अथवा अर्डर आउँछ तपाईँको?
यो आउँछ सर थुप्रै देश विदेशमा चाहिँ बस्ने नेपालीहरूले प्रायः जसो यसलाई चाहिँ प्राथमिकता चाहिँ दिएको चाहिँ मानिन्छ। समग्रमा धेरै मेरो चाहिँ विदेश जान्छ।
अलिकति सारङ्गी त लोप हुन लाग्यो कि भन्ने खालको एक खालको त्रास पनि छ क्या।
त्यो एक खालको चाहिँ बिचमा थियो सर होइन, फेरि अहिले आएर यो अब गन्धर्व जातिमा मात्रै सीमित चाहिँ नभएर अन्य चाहिँ जातिहरू होइन, ब्राह्मण क्षेत्रीदेखि लिएर मगर, राई, लिम्बू, गुरुङ सबैमा चाहिँ देखिन्छ कि यो अहिले एकदमै यसको व्यापक डिमान्ड छ, माग त्यस्तै छ। हामी बनाएरै भ्याइँदैन सर।
है
हजुर, पहिला नै बुकिङ हुन्छ हप्ता 10 दिन पहिला, अनि त्यो बनाउने बुझाउने गर्दै ठिक्क पसलमा चाहिँ स्टकमा एउटा पनि नरहने कि जति बनाउँदा पनि बिक्ने।
हजुर।
हेर्नु अब म लगायत काठमाडौँमा कति थुप्रै हुनुहुन्छ साथीहरू होइन, अब सबैको बिक्री नै रहेछ, कसैको चाहिँ नबिकेको भन्ने चाहिँ छैन कि सर।
हजुर।
अहिले चाहिँ यसको माग चाहिँ अत्याधिक बढेको छ जस्तो लाग्छ मलाई। हजुर
कहिलेकाहीँ अब एक खालको गन्धर्व बस्ती, गन्धर्व जातिहरू अथवा सारङ्गीसँगै प्राय बनेको गन्धर्वको जातिहरू कति लोप होलान् कि, यो मौलिक बाजा पनि हरौला कि भन्ने खालको त्रास त्यो त थियो नै होइन, तर अहिले यसको माग आइराखेको छ होइन त हजुर?
हो, हजुर त्यो त छ सर, आइरहेको छ। हजुर सर एकदमै। अनि यो गन्धर्वले चाहिँ यो चाहिँ पेसालाई चाहिँ छोड्नुको चाहिँ मुख्य चाहिँ कारण उहाँहरू चाहिँ कतिपय ठाउँमा चाहिँ अवहेलित हुने होइन, दुर्व्यवहारमा चाहिँ पर्नुभयो। अब यसलाई चाहिँ एउटा कला हो, संस्कृति हो भन्ने सबैमा यो चाहिँ जनचेतनाको चाहिँ कमीले चाहिँ गर्दाखेरि यो चाहिँ लोप त अब गन्धर्व जातिबाट बिस्तारै हुन्छ होला है, हुने क्रमैमै छ। अब कतिले छोडिसके यो पेसालाई, तर र हाम्रो चाहिँ छोरीले यसरी निरन्तरता चाहिँ दिँदै गर्दाखेरि एकदमै खुसी लाग्छ। अनि म पनि यही पेसामा चाहिँ छु होइन, बनाउने बेच्ने थुप्रै देश 30 भन्दा बढी चाहिँ देशमा चाहिँ पठाइसकेँ होला सर,
त्यही त। ए 30 भन्दा बढी देशमा तपाईँले बनाएर पठाउनु भयो।
बढी देशमा। हजुर सर, बनाएर पठाएँ।
कतिको राम्रो देख्नुहुन्छ यसमा तपाईँको यो भनौँ न भविष्य चाहिँ कतिको राम्रो देख्नुहुन्छ सारङ्गी?
बनाउन सकियो भनेर मेहनत गरेर चाहिँ लगनशीलता चाहिँ भयो भने पक्कै पक्कै पनि चाहिँ राम्रो हुन्छ सर।
राम्रो चाहिँ भइरहेछ।
बजाउन आउँछ सरलाई सारङ्गी?
बजाउन अलिअलि अब मैले नि हजुर 6 महिना जति चाहिँ सिकेँ हो।
बनाउने मान्छेलाई किन नआओस् होइन? ए
प्लस खासै त्यस्तो चाहिँ प्रोफेसनल आउँदैन, छोरीले जस्तो त आउँदैन होइन, तर अलिअलि चाहिँ यसो सुनिसुनिर
छोरीले चाहिँ कति महिनामा सिक्नुभयो त यो बजाउन?
महिना लाग्यो होला वर्ष।
वर्षै लाग्छ।
वर्षै लाग्यो है?
जति सिक्यो त्यति आउने हो, यो छोड्यो भने फेरि बिर्सा जस्तो हुन्छ, सिकिरहने बजाइरहने नयाँ नयाँ त्यस्तै हो।
है यो हाम्रो तीर्थ गन्धर्वहरूका गीतहरू गुनगुनाउनुहुन्छ कहिले सारङ्गीमा तपाईँ?
के गीत छ अरे?
तीर्थ गन्धर्वको त याद भएन ठ्याक्कै, झलकमानको चाहिँ
झलकमान गन्धर्वको चाहिँ याद छ।
झलकमान गन्धर्वका अत्यन्तै।
ल
तिम्रो नै माया त सबैले सुन्नुभएको होला।
ओ लौ न प्लिज, हौ खुब मनपर्छ यो गीत।
हुन्छ हुन्छ त्यही हुन्छ ल। हजुर
ल
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज र मैले भातै खायो जीवन त बाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जबाको। आज र मैले भातै खायो जीवन त बाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जबाको। के माया गर्थ्यौ तिमीले साइली म जस्तो जबाको। हिमाल चुमी त्यो पल्लो पाटी अब गाछी वृन्दावन, पहाड भएर साथ्यो होला निष्ठुरी तिम्रो मन। हिमाल चुमी त्यो पल्लो पाटी अब गाछी वृन्दावन, पहाड भएर साथ्यो होला निष्ठुरी तिम्रो मन। पहाड भएर साथ्यो होला निष्ठुरी तिम्रो मन। तिम्रो नै माया लाउँदछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
वाह, कति राम्रो कति राम्रो गीत रेकर्ड गर्नु भएको छ? अफिसियल गीत छैन है, कसैबाट अवसर आएको छैन?
छैन
मैले लाइभ म्युजिकहरू चाहिँ गर्छु अनि यस्तो प्रोग्रामहरूमा मात्र बजाउँछु, रेकर्डिङ चाहिँ गरेको छैन। तर सारङ्गी मात्र चाहिँ त्यो एकचोटि हाम्रो मिस नेपालसँग उहाँले फ्लुट बजाउनु हुँदो रहेछ, त्यति बेला चाहिँ दसैँ र तिहारको म्युजिक रेकर्डिङ गरेको थियौँ।
रेकर्डिङ चाहिँ गर्नुभएको छ।
नत्र प्रोग्रामहरू लाइभ म्युजिकहरू चाहिँ गर्छु।
ए सारङ्गी बजाइन पनि वाद्यवादकको पनि काम आउँछ नि त। त्यति दसैँ तिहारको मात्रै गर्नुभयो, अरू गर्नुभएको छैन। एकदम राम्रो छ अरे नि यो वाद्यवादकबाट, सारङ्गीहरूबाट पनि होइन?
राम्रो छ।
के छ भोलि बिहान यो त पक्कै पनि होला, त्यही भएर त रुचि भएर त गर्नुभयो होइन?
हजुर।
सर, यो सारङ्गी बनाउँदै गर्दाखेरि सुरुदेखि अन्तिमसम्म कतिसम्म रेटमा चाहिँ आउँदो रहेछ? अब अलिकति व्यावसायिक कुराकानी पनि गरौँ न।
हजुर सर, यो चाहिँ 10-12 हजारदेखि 30-35 हजारसम्म चाहिँ नर्मल रेट पनि त्यो सारङ्गीको काठ छाला डिजाइन अनुसार त्यसमा कति कस्ट आउँछ होइन, अनि हाम्रो मेहनत कति चाहिँ पर्छ त्यो अनुसार चाहिँ मूल्य तय चाहिँ हुन्छ। त्यसै गरी नै चाहिँ बिक्री चाहिँ गरिरहेको छु मैले। अब त्यो काठ छाला सबै कुरा चाहिँ हेरेर चाहिँ बनाउँदा कुनै अब नर्मल खालकोलाई चाहिँ 2 दिन 3 दिन लाग्छ भने होइन, अलि हाई क्वालिटीको यस्तो खाले राम्रो चाहिँ बनाउँदाखेरि यो चाहिँ मैले नै चाहिँ बनाएको होइन।
हजुर। ओहो, के को हो सर यो कार्ड चाहिँ के हो?
यो चाहिँ सतीसाल हो होइन।
सती साल।
हजुर, अनि सिसौको पनि हुन्छ यस्तै हो।
साल
यो चाहिँ सिसौको हो
ए,
धेरै वर्ष भयो।
है।
यो सती सालको थोरै अलि अनुलाई एकचोटि बजाउन सुनाउ त सर, लौ त।
ओके सर, भइहाल्छ।
ए, सबैभन्दा राम्रो कार्ड चाहिँ के हो सारङ्गीको लागि
सिसौ खमरी सतीसाल नै यस्तै हो सर। यो त चाहिँ पाइँदैन, एक पिस मात्र आएको थियो।
है? ए, कति जति पर्छ यसलाई चाहिँ किन्ने हो भने?
यो चाहिँ 35,000 जति पर्छ।
35,000।
हजुर, सतीसालको त अझै महँगो चाहिँ हुन्छ।
ए हजुर।
अब त्यो सबै कुरा हुन्छ।
तपाईँलाई यो सारङ्गी लिन आउने कसैलाई होइन, अर्डर गर्न चाहने अथवा लिन चाहनेहरूको लागि कसरी लोकेसन अथवा फोन नम्बर केही दिन चाहनुहुन्छ कि?
हजुर,
थोरै विज्ञापन पनि गरिहालौँ न त।
ए हुन्छ सर, हाम्रो चाहिँ एड्रेस छ काठमाडौँ बालाजु होइन, गोपाल सारङ्गी हाउस। हजुरहरूले सर्च गरे पनि म्यापमै आउँछ। अनि हाम्रो वाट्सएप इमो चाहिँ नम्बर छ 9823450810मा चाहिँ कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुनेछ। यदि हजुरहरू चाहिँ सिक्न चाहिँ चाहेमा मेरो छोरी चाहिँ छँदैछिन् होइन, यदि सारङ्गी किन्नलाई राम्रो प्रोफेसनल सारङ्गी कहाँ चाहिँ पाउँछ भन्नुभयो भने गोपाल सारङ्गी हाउस काठमाडौँ बालाजुमा चाहिँ आउँदा हुन्छ, टक्कै आउँदा हुन्छ, सारङ्गी पनि पाउनुहुन्छ।
आउँदा हुन्छ, टक्कै आउँदा हुन्छ। त्यहाँ सारङ्गी पनि पाउनुहुन्छ, सारङ्गी सिकाउने मान्छे नि भेट्नुहुन्छ।
म चाहिँ छोरीलाई चाहिँ कन्ट्याक्ट चाहिँ गर्दै दिन्छु होइन।
हजुर।
छोरी चाहिँ मार्फत राम्रोसँग चाहिँ सारङ्गी चाहिँ सिक्न चाहिँ सक्नुहुनेछ, छिट्टो सरल रूपमा होइन।
फिजिकल्ली आएर सिक्न पनि पाउनुभयो, अनलाइनबाट सिक्न पनि पाउनुभयो।
फिजिकल पाउनुभयो, अनलाइन पनि पाउनुभयो। गोपाल सारङ्गी हाउस टिकटक आइडी छ होइन, त्यसलाई चाहिँ फलो चाहिँ गरिदिनु होला, माया चाहिँ गरिदिनु होला।
हजुर, माया गरिदिनु होला।
र साथै सारङ्गी नर्मलदेखि हाई चाहिँ क्वालिटीको चाहिएमा अथवा सिक्नु चाहिँ परेमा हामीसँग चाहिँ जोडिनु होला भन्न चाहन्छु।
हजुर, आउनु होला।
हजुर,
अनुजी, सती सालको सारङ्गी हातमा लिनु भएको छ, जाओस् न,
यसको आवाज अलि फरक आउँछ।
फरक आउँछ है।
अब सुन्नु नि त,
मैले मङ्गल धुन बजाइदिएँ।
है।
मङ्गल धुन हजुर,
एउटा मजाको गीत गाउँदै यो सुनाउनु त,
केसमा ट्युन छैन,
कुन चाहिँ गीत हाम्रो?
इमै होला।
इमा त होइन, अर्को छ त्यो अर्को बजाउनु,
त्यो अर्कोमा इमै जाम।
त्यो अर्को बजाउनु, त्यो मिल्दैन।
यो हाईमा छ,
अनि यो इमा छ, ठ्याक्कै इमा हुँदैन।
मादल चाहिँ मिल्दैन होला
मिल्दैन मादलसँग।
त्यो अर्को मात्र के अरे अर्को।
कि सारङ्गी चाहिँ मात्रै जाउँ त
ए हुन्छ
ए बजाउने कि अर्को बजाउँदा नि हुन्छ।
एउटा।
हुन्छ, चेन्ज गर्दा पनि हुन्छ।
ए ट्युनमा छ क्या, रहेछ फेरि।